So what's up guys, what's up again, welcome to my YouTube channel. आज चाहिँ हामी घुम्न निक्लियो, हामी तिनजना भएर अनि एउटा बाबुसँग। यो चाहिँ एरिया हो ललितपुरको। ललितपुरबाट हामी अलि पर त्यहाँ माथिपट्टि एउटा ठुलो शिवजीको मूर्ति छ। त्यहाँ अलमोस्ट कति छ भन्दाखेरि 143 फिट अल्को शिवजीको मूर्तिमा हामी भिजिट गर्न जाँदैछौँ आज। त्यहाँ चाहिँ अति रमाइलो हुनेछ। मौसम क्लिन छ, रोड पुरै मतलब खाली नै छ। यो यताको खासै बिजी नहुँदो रहेछ। त्यही रोडमा हामी कुदाउँदै सर गइयो। अब गइसकेपछि त्यहाँ अब रमाइलो गर्नु पर्यो, भिजिट त्यहाँको सबै इन्भाइरोमेन्टहरू क्याच गर्नु पर्यो भनेर मैले क्यामेरा खोलेँ। क्यामेरा खोल्नु चाहिँ अलि अझै म त्यति फ्लेक्सिबल भएको छैन, तैपनि let's make one video भनेर टक्क मैले स्ट्यान्ड राखेँ अनि स्ट्यान्डमा मोबाइल राखेँ। त्यसपछि गएँ। यो अगाडि जाँदै गरेको दाइ भाउजू अनि बिचमा बाबु छ। अलमोस्ट थियो यो म बसेको ठाउँबाट अलमोस्ट 20 किलोमिटर थियो। अनि टक्क बाइक लिएर हिँड्ने। अनि बाइकमा अगाडि साथीहरू हिँडिरहेको छ, को को हो यहाँ टक्क साइड साइडमा गार्डन टाइपको बनाएको रहेछ, त्यो अति औसम देखिएको छ। अनि यो भ्यू you can C, अति अति नै अति नै राम्रो है। त्यो इन्भाइरोमेन्ट पनि सही छ क्या। काठमाडौँको एउटा अति मनपर्ने भनेको वेदर हो। यो वेदर कति बेला चेन्ज हुन्छ तपाईँलाई थाहा पनि हुँदैन। हिँड्दा हिँड्दै तपाईँ पानी पनि आइदिन सक्छ, चर्को घाम लागेर पसिना पनि आउन सक्छ। यो भनेको जस्तै हो, मौसमको कमाल हो। अब दिनभरि बस्दा वाक्क लाग्यो, अनि त्यसपछि होइन यस्तो बसिराखेर हुँदैन भनेर निक्लिएको। निक्लिँदै गर्दाखेरि रमाइलो भयो अति। अनि यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। थोरै सानो म्युजिक राखिदिउँ यहाँनिर है। Music, you can feel the song with this weather and with this environment ल।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
यहाँ चाहिँ मैले ट्याक्कै क्यामेरा यसो मतिर पारेको त आमामा को यो जस्तो लाग्यो। ओ my God, पछाडिको सनसेट पनि अति बवाल देखिएको। हल्का भाइब्स दिन खोजिरहेको थिएँ, तर कस्तो भयो थाहा भएन। यो तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई कुनै क्लिप काट्नु पऱ्यो, कति हाल्नु पऱ्यो भने you can freely upload anywhere, you can freely use for your reel, अनि जे भए पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम। म त्यो भाइरल भए पनि म त्यति धेरै तपाईँहरूलाई कपिराइट हान्दैन, don't worry guys है। तर यो खासमा नि भ्लगमा के के बोल्छन् भन्ने मलाई आइडिया नै हुँदैन, तैपनि अब हुन्छ नि, बिस्तारै सिक्नुपर्ने हुन्छ गाइज होइन। अब यस्तै छ, यस्तै छ चलन चल्ती। बाटो फेरि यहाँनिर हल्का अफरोड रहेछ, धुलो उडेर भेजा गराइदियो क्या। अनि क्यामेरा नै खस्ला भन्ने डर लाग्यो। आमामा, त्यो त गर्नु भएन, यस्तो होल्ड गर्नुपर्ने हुन्छ भनेर मैले बिस्तारै बिस्तारै बाइक चलाउँदै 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 गएँ। तर यसो हेर्दाखेरि यो भ्यू पनि not bad है। हल्का यसमा चाहिँ मैले अझै त्यो जुम आउट गर्नुपर्ने हुन्छ कि जस्तो मलाई फिल भयो। Let's see, next time चाहिँ यसलाई बनाउनु पर्ने हुन्छ। र मैले क्यामेरा टक्क एङ्गल मिलाएको त आमामा, यो माथि नै रहेछ त अझै।
अझै त्यो भ्यू माथिको देखिसकेको छैन क्या। तपाईँहरू त्यो भ्यू देखिसकेपछि just you can say just wow। आमामा, ब्रदरले त्यो झोलामा यो पक्कै पनि भ्यूवाला भेस्टिजवाला जस्तो झोला छ त। सो यहाँनिर यो रोडको मतलब अन्डर कन्स्ट्रक्सनमै रहेछ कि, अनि त्यसमा चाहिँ त्यही भएर यो खै यो ब्रदरले कहाँ हाल्नु खोजेको थियो। अनि त्यसपछि ठिक छ त। अब यो आयो वान वेको बाटो। यो बाटो पनि म घर जाने बाटो जस्तै जस्तै लाग्यो। अनि हेर्दाखेरि आमामा त्यति त होइन भनेको फेरि अपोजिट रहेछ। उता म जाने भनेको कलङ्कीतिरबाट हो, यो बाटो चाहिँ यता माथि आउँछ, यता साँगा हो। यो साँगा बल्ल नाम याद आयो, साँगा भन्ने ठाउँ हो यो। ऊ तपाईँ पर हेर्दाखेरि एउटा ठुलो मूर्ति देख्नुहुन्छ क्या त, त्यही हो मूर्ति चाहिँ 143 फिट अलको। अनि यो 2000 I think 63बाट बन्न सुरु भएको रहेछ, 3-4 वर्षमा कति बनेको रहेछ। अनि ठिक छ त, बवाल छ यहाँको इन्भाइरोमेन्ट, यताउता सबै कुराहरू अल छ, अल ओके छ। रमाइलो भयो गाइज। यदि तपाईँ जानुभएको छैन भने यो ठाउँ चाहिँ घुम्नुपर्छ। यो शिवजीको मूर्ति छ, अनि यहाँ गएर तपाईँ जस्तै you can से नमो पार्वती पते बोलो हर हर महादेव भन्न सके। यहाँ यतातिरको जग्गाहरू पनि सस्तो हुन्छ होला हौ। राम्रो जग्गा एक एक कट्ठा जग्गा किन्नु पायो भने त म पनि काठमाडौँ जग्गा छ भन्नुहुन्थ्यो। तर अब युट्युबमा भिडियो हाल्दै गर्दाखेरि अब खै केही भ्युज पनि आउँदैन, गाइजहरूले हेरेर लाइक पनि हान्दैन। लाइक कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ ल गाइज, यत्तिकै नछोडिदिउँ, आएकोलाई लाइक कमेन्ट गरिदिउँ। ऊ त्यहाँनिर अगाडिपट्टि त्यो देखिरहेको हो, त्यसमा चाहिँ अलि म finally we reach the destination। यसमा चाहिँ तपाईँ हेर्नुहोस् शिवजीको मूर्ति, आमामामा हरि बवालै छ क्या, अति बवाल छ, बवाल रमाइलो छ यहाँको ठाउँ। अनि बाटो पनि हल्का हिँडेर जानुपर्ने हुन्छ, सो त्यही भएर हल्का अफरोड छ। त्यो चाहिँ भाउजू पछाडि दाइ आउँदैछन्, यो बाबु भयो। अनि यहाँनिर टक्क बाबु पनि खेल्दैछ, उफ्रिँदैछ होइन।